नमस्ते शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। जस्तो कि तपाईँहरूले हेर्नुभयो होला, हामी चाहिँ अहिले आइसकेको छु राँचीमा। अनि आने बित्तिकै जाँदैछौँ कोसेलीहरू पुऱ्याउनुको लागि कता कता हो भनेर। अनि अहिले चाहिँ म हेसक जाँदैछु फुपूकोमा अनि साथीकोमा, बिट्टुकोमा, अनि सामानहरू पुऱ्याउँछु। त्यसपछि चाहिँ यता साथीलाई भेट्नु जान्छु, नानीलाई भेट्नु जान्छु। नानीलाई के गिफ्टहरू किनिदिन्छु, त्यही भएर उतादेखि चाहिँ किनिनँ, यता आएर किन्छु भनेर म र हस्बेन्ड जाने। अनि नाइरा चाहिँ घरमा बस्दै गर्छ है बेटा। अनि अब चाहिँ हामी हिँडेको, अघि हिँडेको, भिडियो गर्दिनँ, अलिअलि गर्दै गर्दै अब यता आइपुग्यौँ। हेरिसक्नुहुन्छ तपाईँले, यस्तो बाटो बाटोमा चाहिँ एकदमै मजाको सामानहरू, डलहरू अन्त के केहरू बेच्नुहुन्छ उहाँहरूले चाहिँ। अनि यस्तो बाटोमा भएको चाहिँ सामानहरू चाहिँ कम्ती प्राइसको छ। एयरपोर्टको बाटो, पर चाहिँ तपाईँको एयरपोर्ट छ। अनि एयरपोर्टको रोड हामी पुग्नु आँटे।
कहाँ? कहाँ हो?
पुग्नु आँटे अब चाहिँ हामी। हेरिसक्नुहुन्छ तपाईँले, यसरी घरै घर छ, सानो गली छ, अनि घरहरू छ। अनि यो घरमा चाहिँ हेलिकप्टर बनाएको छ। हामीले पहिला हेलिकप्टरवाला घर भन्थ्यो।
खै।
अनि हेलिकप्टर अनि सिटीवाला पनि घर छ हौ यता कता। गलीहरू पारी पारी गरी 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 गएको छ।
पहिला बिट्टुकोमा जानु?
पहिला फुपूकोमा जानु। र अब चाहिँ हामी आइपुग्नु आँटे। अब के गरेको? मुटु चुइँ पारिदियो बि, कस्तो डरलाग्दो मुटु चुइँ पारिदियो।
के भन त?
के भयो?
बाइक भनेर झन्डै ग्यारा। ग्यारा।
मुटु कस्तो चुइँ पारिदियो।
क्लच भनेर तानी पठाइदियो।
कस्तो डरलाग्दो। अब चाहिँ हामी आइपुग्यौँ हाम्रो फुपूहरूको घरमा। हेमा दिदी त तपाईँहरूले चिन्नुहुन्छ होला। हेमा दिदी अस्ति हामी जोसँग गाडीमा आएको थिएँ, ऊ दिदीको घरमा आइपुग्यौँ। मैले अझै ठुलो, अझै यता होला भनेर। चाहिँ हाम्रो हेमा दिदी हुनुहुन्छ, अस्ति गाडीमा भेट्नुभयो होला। यहाँ न एउटी। उहाँ चाहिँ हेमा दिदीको छोरी, आमा छोरी हेर्नुभयो होला तपाईँले, कसरी अँगालोमा खुट्टा चढाएर बसिरहनु भएको थियो।
ए, कहिलेदेखि लागेको?
यसको अघि गरिसक्यो आउने बित्तिकै। अब चाहिँ हामी जस्तो कि तपाईँले अस्ति हेर्नुभयो होला, हेमा दिदीको घर आइपुग्यौँ अनि फुपूलाई नै भेट्यौँ। बिचरा सबै सुतिरहनु भएको रहेछ, तपाईँलाई अलिअलि देखाउँदिनँ, त्यही भएर। अब चाहिँ
किरण दिदीको घर चिन्छु, किरण दिदीको घरको अगाडिबाट कहाँ हो?
अनि हाम्रो बिट्टु भाइको घर चाहिँ, बिट्टु साथीको घर चाहिँ, उहाँ चाहिँ डराउनुहुन्छ। हेर्दै त, बिट्टुसँग चाहिँ सबै डराउनुहुन्छ।
बिट्टु मामाकोमा लोग्दैन त मलाई।
चल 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 चल, अब चाहिँ हामी बिट्टु घर जाँदैछु। लु गएर है।
हाइट त अग्लो हुनेछ।
मैले अगाडिबाट त चिन्दिनँ कि, यता पछि साइडबाट त देखेको छु, कता कताबाट हो। फुपू आएर छु ल। बिचरा फुपू नि सुतिरहनु भएको रहेछ। जाउँ न स्कुटीमा। र हामी स्कुटीमा जाउँ भनेको, उहाँले चाहिँ हिँड्दै जाउँ भन्नु हुँदैछ। बिचरा हिजो सेलरोटी बनाएको होला काकीहरूले। यतापट्टि हो, हामी त अस्ति यतापट्टि गएको थियो त। कहाँबाट सजिलो भन् त? युडी, यता घर पहिला बनाएको हो कि बनेकै थियो?
यो बनेकै छ।
बनेको थियो, भर्खर बनाएको जस्तो लाग्यो त फेरि। यस्तो रहेछ नि त बाटोहरू चाहिँ फेरि, हेरिसक्नुहुन्छ तपाईँहरूले चाहिँ। यस्तो रहेछ, हिल्लै हिल्लो भएको रहेछ। अब यस्तो बाटोबाट जाँदैछु। ए, नालीको पानी रहेछ। हेरिसक्नुहुन्छ तपाईँहरूले, यस्तो गर्दै जाँदैछु हामीहरू चाहिँ। हाम्रो साथीको घर उताबाट, उताबाट, ल, उताबाट आउनुपर्छ। पानीहरू, बाटोहरू। यस्तो हुँदै जाँदैछु गल्ली गल्लीदेखि। होइन, म आउनु त आएको छु कि, तर कता कताबाट आएको छु। यसरी म आएको, पहिला पनि आएको, तपाईँहरूलाई पनि लिएर आएको बिट्टु घर, तर फेरि बिर्सेछु।
रोसा आन्टीले भुसा किनेको छ, जपाइस त्यसको घरमा।
होला।
होइन, म पहिला पनि आएको कि, तर बिर्सेछु हौ कता हो। ए सँगै जाने हो। ओइ सुन त युडी, यता हो जस्तो लागेन है मलाई। अनि हामी चाहिँ अब बिट्टुको घर खोज्दा खोज्दा परेसान भइसक्यो। उतादेखि आएर यतादेखि हराएको छु। युडीले कता लिएर गएको, लिएर गएको।
मैले त मन्दिरबाट आएको भने चाहिँ मैले बुझ्थेँ, अहिले त पुरा कन्फ्युज भएँ।
मैले पहिला चाहिँ त्यो बाटोबाट आउँदाखेरि उसले लिएर गएको थियो। कतिपल्ट आइसकेको छु बिट्टु घर, तर
ए अँ, आगेपट्टि पो हो त।
कतापट्टि हो म कन्फ्युज भइसकेँ।
अँ, यहीँपट्टि हो, यहीँपट्टि हो।
त्यहीँबाट होइन भने तैँले भेट्छस् न।
यहीँपट्टि हावा त यहीँपट्टि हो, यहीँ जग्गा छ।
यसले कता कता घुमाइसक्यो मलाई। म पनि आएको कि तर बिर्सेँ। यो हो होइन जस्तो लाग्यो हो, अब भेटे
ऊ त्यो किरणको घर।
बिटुको बाटो किन पोलको
जस्तो लाग्दैछ। अन्त पहिला त यता घर थियो, पुरा घरहरू बनाएछ नि त, त्यही भएर होला।
हेर स्कुटी बिटुको पनि स्कुटी थियो।
बिट्टुको अगाडि त घर बन्दै थियो, बनेको थिएन त, बनिसकेछ। अनि यता अरे बिट्टुको हामी आइपुग्यो। यता त अन्त घर बनेको थिएन त पहिले।
कतिमा तिमीले आएको
होइन होइन होइन, यो बिट्टुको घर होइन, होइन बिट्टुको घर त्यही त, त्यहाँ घर बनेको थिएन।
कल गरेर बाहिर बोलाउनु त। किरणदीको घर यो मम्मी
हेर नि त्यहाँ बसेको
उहाँ चाहिँ बल्ल भेट्नुभयो हामीले, उहाँ रहेछ। हामी चाहिँ यता पर्खिँदै थिएँ, बल्ल आइपुग्यौँ हामी। घर त आइपुगेको छैन बिचरा, उसले चाहिँ हामीलाई लिनु आइपुग्यो। हाम्रो भाइले चाहिँ
सुँगुर जस्तो भएर घरमा सुतिबस्छ, हामी चाहिँ घुमे घुमे घरमा सुतेर कता कता गल्लीतिर पसिसक्यो खोइ।
लु आगे हावा उहाँलाई खोज्दै खोज्दै, उहाँको घर खोज्दै खोज्दै हामी कहाँ पुग्यो पुग्यो।
झन्डै उयो घरमा हाल्यो, झन्डै उपर घरमा हाल्यो,
तिमीले उता पछिबाट लगेको थियौ त।
ए सिधा बाटो थियो किन?
ए मन्दिरको त्यहाँबाट निक्ल्यो हामी।
कहाँ रोबर्टको घर
मन्दिरबाट त्यहाँ आउने त्यहाँ
झन्डै त्यो अरे त्यो घर भने नि त्यसको घरको भित्र घुस्नु आँटेको थियो कि, अन्त बाहिरबाट यसरी हेरेँ। हेलो भनिदेऊ न।
हेलो।
के भएको कस्तो भएर थिएन यस्तै बोल्ने भएछ।
सर बसेछ। र अब चाहिँ हामी जाँदैछौँ।
कस्तो गरम हो यहाँ।
त्यही त म छक्कै परेँ तिम्रो घरको त्यहाँ त,
कहाँ हो तिम्रो घर?
त्यही त त्यहाँ घर बन्दै थियो, घरहरू थिएन भनेको त।
मन्दिरबाट सिधा आएको हुनुहुन्थ्यो त नि है, डल्लै उमार्नेको त्यो नयाँ बाटो बनिँदै
र अब जाँदैछु। आइपुग्यौँ हामी बिट्टुको घरमा। खोज्दै खोज्दै पहिला पनि आएको थिएँ।
यो फुलमा फुलै लाग्छ मनपर्छ।
फुलमा फल्दा चाहिँ फेदमा त्यो जरै काट्नुपर्छ।
हो,
जिस्काएको जरा काटेपछि मरिँदैन के हो?
बन्डला के भन्छ नि त्यो त
गरेन्डल
अँ त्यो
टाढो घर हो।
अब पो लाग्छ गरेन्डल अरे हौ।
अलिक खै।
मनी प्लान्ट त दामी मजाको रहेछ हौ, मनी पनि दामी छ होला है। मनी प्लान्ट हेर्नुहोस्, यो स्नेक प्लान्ट हेर्नुहोस् हाम्रो बिट्टुको घरमा, बिट्टु भाइको घरमा।
यताबाट पनि छैन बाटो। त्यो मन्दिरबाट सिधा निस्किनु रोड यता पनि छैन।
हामीले यो घर ढुन्नुको लागि कता कता पुगेँ।
रिलायन्स स्टोर
ल यता आइपुग्यो हामी भित्र।
ओए
ढोकिदिइहालेँ।
अम्बो, यो कति ठुलो भएछ।
नितेश बिट्टुको मम्मी।
आइ आइ
यो चाहिँ के भन्छ बिट्टुको बडीगार्ड जेको र के अरे यो? अबे आमामामा, यसको मुखमा किन लगाइदिएको?
ए कस्तो ठुलो
टोक्छ यसले बिट्टु।
त्यो, यो ठुलो हो नि, त्यो सानो हो।
हाइट भनेको।
हाइट बराबर छ।
बस बस बस।
बिट्टु यसले टोक्छ।
यसले टोक्छ यसले।
अनि फाइनली चाहिँ हामी बिट्टुको घर आइसकेका छौँ। अनि हाम्रो युडीले चाहिँ कता कता घुमाएर अहिले चाहिँ बिट्टुकोमा बस्दैछु। अनि बिट्टुले चिया बनाइदिनु हुँदैछ।
डल्लै बनायो त्यो बनाएँ मलाई चाहिँ।
उहाँ चाहिँ बिट्टुको मम्मी हेर्नुभयो होला तपाईँहरूले आन्टीलाई। बिट्टुले चिया बनाइदिनु हुँदैछ। मैले चाहिँ चिया खाँदिनँ, हस्बेन्डले खानुहुन्छ। अनि रनकले पर छ, तैँले खान्छस् चिया भनेको। बिस्कुट खानु आइज, खा युडी, रनक आइज, लु बस यता। युडी लु खाऊ न, नशर्माउ न। उहाँहरू शर्माउनु हुँदैछ। फर्स्ट मैले खाइदिउँ। के खान्छस्?
दिन्छु।
यता स्पेसल चिया बनाउनु हुँदैछ दुध सरीको।
28 तारिक जान्छु र भोलि ओपन छ।
तिम्रो दोकानमा कहिले आन्छु ल।
हुन्छ मेरो भन्ने।
चिया पाक्दैछ त।
किन गर्छु टेन्टहरू त्यसो हेर्नु तपाईँले बाँसहरू
मैले लाई प्रार्थना गर्दै मान्छे पापड।
मेरो
भिडियो गर्दै स्पिड खान थाल्यो है, बिस्तारै खानु नि, बिस्तारै बिस्तारै अड्किन्छ।
अड्किँदैन अड्किँदैन, मैले चिया खानु त्यही भएर।
मेरो सुँगुर जस्तै भेला।
धन्यवाद।
सुँगुर जस्तो थिएन।
उयो उभिँदा कसलाई देखेको थियो फोनमा?
आफूलाई ठुलो भन्नु
अहिले यहाँ बस, धेरै दूर भएपछि पापड बिस्कुट तानिहाल्दैन।
अब रोनकको पनि ल,
अब रन्नाले खाएको त मलाई खाइदिन्छु।
रोनकले खायो।
देखाउनु के छ र?
ल
शरम लाग्यो, नदेखाउनु, देखाइ देखो।
सरम सरम पो लाग्नु होला, ठिक लाग्छ। अब उता हौ उता।
उता देखान पहिला। ऊ खानु आँट्यो, खानु आँट्यो होइन ऊ।
युजरले मलाई त खानु, युजरले मलाई त खानु दिएको छैन, भिडियो गरेर गरेको लगाउनु गराएको लगाउँछ भन्दैछ होला।
आम्बो, मोटामोटीमा कुन चाहिँ मेला लागेको छ?
खाने बेला।
भयङ्कर महँगो छ सामान त्यहाँ।
र हाम्रो बल्ल बस्नुभयो भाइ।
ल लु युट्युबमा भनिदिइहाल।
मलाई अचार पठाइदिएको,
खोजिदिने
अचार
मासुको अचार
खोजिदिने भन्छु,
बनेको छ,
मुम्बईबाट पठाइदिएको
खै देखाउँदैछ एक दुई पिस
छ अलिकति
खान्छु भन्छ नि।
खाइदिन्छु नि। के भयो त? लौ एक दुई पिस छ भने खाइदिन्छु नि। मासु कहाँ छोड्नु पर्दैन नि, छोड्नु हुँदैन नि, खोल्नु त यो
चमच दिएको छ।
मासु खानुपर्छ नि। साथीले पठाइदिएको अरे बिट्टुको साथीलाई अचार।
छैन है सर।
खट्टा पनि रहेछ, उतो पनि रहेछ है, भातसँग दामी हुने रहेछ।
खाना
खाना किन सानो आएको?
यसले भिडियो गरिदिन्छ भनेर
ए
तिमीले डिस्टर्ब दियो नि त।
राई
आज क्रिसमस
आउँछ हौ, आउल।
यही बेड बनाएको काठको नि
यता त्यस्तो नाच्यो त्यस्तो राम्रो हुन्न त, यता नाच्नु मान्दैन भयो यता।
काटेको छ।
को
यता केटोहरू त्यो अस्ति पालि आएको होइन यता त्यहाँ राईको पूजा हुँदा
किन?
ल अब चाहिँ म तपाईँहरूलाई बिट्टुको बेडरुममा लिएर जाँदैछु।
केही दिएन त्यहाँ बुवालाई।
यो जाउँ होइन, बिट्टुकोमा जानु अरे हो बेडरुममा। तिमीहरूलाई लोग्दैन अरे, मलाई मात्रै लोग्दैन। र म चाहिँ माथि जाँदैछु अब चाहिँ। बिट्टुहरूको यता मन्दिर। अनि बिट्टुले आफ्नो रुम देखाउने अरे, भातक भुतुक खाएर
यो बेड बनाएको भएको छ फोटोमा पठाएको नि।
दामी छ। हेरिसक्नुहुन्छ तपाईँहरूले बिट्टुको रुम। बिट्टुको बडीगार्ड चढिहालेछ माथि।
ऐ त्यो निचो दे, निचो दे।
दामी रहेछ, मजाको रहेछ बेड। एक्लै तिमी सुत्छ यस्तो बेडमा यत्रो ठुलोमा? त्यो चाहिँ सोप प्लान्ट हो।
अँ
त्यो चाहिँ के हो बिट्टु?
ऊ चाहिँ ब्लोवर सबै छ।
हिटर।
अब गरममा एसी लगाउँछु।
एसी लगाउनुहुन्छ अरे हाम्रो भाइले। उहाँ चाहिँ हाम्रो बिट्टुको जेफ हो, उहाँ चाहिँ बिट्टुको जेफ हो, बडीगार्ड।
भयो के भयो, बस न बस।
बिट्टु भाइको यस्तो स्वर थिएन, खै के भयो, ठन्डा लाग्यो चिसोले है।
चिसो लाग्यो सब हाल तिमीले बाल्टी।
राम्रो छ हौ, राम्रो छ। जाउँ हुन्छ आन्टी, जान्छु ल।
होइन,
ए
जाउँ जाउँ। र अब चाहिँ हामी जाँदैछौँ।
हुन्छ, कहाँबाट छ?
उसले चिनेन कुन चाहिँ प्लान्ट हो।
पछाडिबाट
मम्मी यहाँ ल
र अब चाहिँ हामी जाँदैछौँ।
डल्ले।
के
अब हामीलाई मल पनि जानुपर्छ, नानीको लागि केही गिफ्टहरू किनिदिन्छु।
उयो बिक्री हुन्छ नि त, यो
र अब चाहिँ हामी जाँदैछौँ।
पुरा किन्छ यो।
ल जाँदैछु है साथी हो। र तपाईँहरूलाई अब चाहिँ एकछिन पछि भेट्छौँ अनि
हेरेन तिमीले त्यहाँ त्यो डाइनिङ टेबल सानो खाले।
अँ, हेरेँ, यो पनि किन्छ नि त।
मलहरू गएको चाहिँ भिडियो गर्दिनँ।
म त
अब चाहिँ हामी घर जाँदैछौँ र तपाईँहरूलाई फेरि पनि एकछिन पछि भेट्छौँ। बिचरा हाम्रो युडी हेरेँ।
हेर्नु छ भने मल फ्रासी र त्यसमा राम्रो छ।
ल ल अब चाहिँ जाँदैछु है घर। बाई बाई, फेरि पनि भेट्छु। गएँ बिट्टु, बाई बाई। गएँ भाइ।
बिट्टुको लागि खरिदिनु भन्दैछ आन्टीले।
उहाँ हाम्रो
भिडियोमा
बिट्टुको लागि खरिदिनु भन्दैछ।
भाइले चाहिँ रातिको 12 बजे कल गरेर मलाई कसरी मगाउनु भएको। लु गएँ ल।
यता देखाउ न, यता। यता।
बाटो देखाउँछु।
ए अँ, ल देखाउ देखाउ, यता देखाउ, यता।
ए ला फेरि बिर्सेला हामीले फेरि,
यता देखाउ न, यता। अगाडिबाट देखाउँदै हिँड न।
अब तपाईँले बाटो।
नजिस्काइरहनु। र अब चाहिँ हामी घर जाँदैछौँ अनि उहाँले बाटो फेरि देखाइदिनुहुन्छ, किनभने चाहिँ हामी फेरि पजल हुन्छौँ भनेर। त्यही भएर गरम भयो। युडी बोकिदिन्छ यो नरिसाइकन।
सबैले गोर्खाली घर हो त।
यो
उहाँको नाम चाहिँ युडेन हो, मेरो दिदीको छोरी, मेरो छोरी, तर मैले मायाले युडी राखिदिएको।
यहाँ कता रोड पनि रहेछ, मेन रोड।
मैले सबको नाम राखिदिएछु। यसको नाम युडी, अनि बेबोको नाम डिजे राखिदिएछु, अनि सियाको नाम सियु राखिदिएछु।
सियाजीको नाम
सबको नाम राखिदिन्छु मैले चाहिँ है।
नामकरण।
अहिले चाहिँ हामी घर आइपुग्यौँ फेरि पनि बिट्टु घरदेखि। तपाईँले हेर्नुभयो होला कता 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 हामी पुगे,
कुकिज कता कता।
कता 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 पुगे। छोड्दै युडेनलाई कहाँ कहाँ लिएर गयो तेरो छोरीले, कहाँ कहाँ गयो, कसको घरको त्यहाँ बाहिर बस, झन्डै त्यो घरमा पसेन हामी, अरूको घरमा पसेको
कुलोको बच्चालाई, प्लफीको बच्चालाई हेरिस्?
हेरेै छुइनँ।
कालो होला।
ओ हेरे ठुलो भएको छ बिट्टुको त्यहाँ हेऱ्यो। अब हामी घर जाँदैछौँ र आजको ब्लग चाहिँ यति नै थियो, यतिसम्म मात्रै हो। अब घर जान्छु डाइरेक्ट र तपाईँहरूलाई चाहिँ फेरि पनि भेट्छु।
बस्न।
जान्छु जान्छु खान्न हौ।
अरे
हाम्रो हेमा दिदीले चाहिँ बिचरा चिकनको मासु बनाइदिएछ, तर हामी जान्छु किनभने चाहिँ ढिलो भइरहेछ। जाउँ भनेको हेमा दिदीले पेप्सी दिनुहुँदैछ, भेनाले ल्याइदिनु भएको।
भोलि आइज, भोलि शुक्रबार आइज,
कम्ती हाल है,
भोलि म स्कुलमा हुन्छु।
ल
खाना बनाइदिन्छु म।
कम्ती हाल, कम्ती हाल है।
ल ल ल ल, धन्यवाद।
ल,
भयो भयो है भयो।
को को आइन्छ अन्त?
बस्दै होला नि त है, मिठो छ।
को को आइन्छ?
भेनाले कोल्ड ड्रिङ्क ल्याइदिनु भएर खाँदैछु।
भोलिदेखि हेर्दा बस्छ चाहिँ।
भोलिदेखि अब म नि जानु पाएको छैन हो अहिलेसम्म।
हिजो मेला गएँ, आएर सुतेँ।
बिर्सन चाहिँ उतै बस्छ कि बाबु?
लु बाई बाई।
त्यहीँ बस्छ अब।
र अब चाहिँ हामी जाँदैछौँ घरको तर्फ रवाना हुँदैछौँ। जस्तो कि हेर्नुभयो होला तपाईँहरूले, हामी एकछिनमा छिटो गएर छिटो फर्क्यौँ भन्दै थियो, तर घर बिट्टुको त पहिला पनि गएको थिएँ, तर अलिक कन्फ्युज भएर यताउता भड्किबसेँ, त्यही भएर ढिलो भयो। अब चाहिँ हतार हतार जाँदैछौँ। अनि भ्लग चाहिँ त्यतिमै इन्ड गर्दैछु, किनभने चाहिँ लामो हुन्छ त्यही भएर। र आशा गर्छु तपाईँलाई आजको यो भ्लग मनपर्छ भनेर, र मेरो भ्लग हेरेर मलाई माया गरिदिनुको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हालङ्गे, बाई बाई।